हामी प्रभु येशूको नाम र मार्गप्रति वफादार छौँ भने र झुटा ख्रीष्टको बहकाउ स्वीकार्दैनौँ भने, कुर्दा सचेत रह्यौँ भने प्रभु आउनुहुँदा हामीलाई प्रकाशहरू दिनुहुनेछ।
ठिक भन्नुभयो।
उठाइ लगिन हामीले प्रभुको आवाज सुन्नु पर्दैन।
ठिक हो।
प्रभु येशूले भन्नुभयो, अनि यदि कुनै मानिसले तिमीहरूलाई हेर ख्रीष्ट यहाँ हुनुहुन्छ वा त्यहाँ हुनुहुन्छ भनी भन्छ भने विश्वास नगर्नु।
आमेन।
किनकि झुटा ख्रीष्ट र अगमवक्ता देखा पर्नेछन् र ठुला चिन्ह र चमत्कार देखाउनेछन्, ताकि सम्भव भए तिनीहरूले चुनिएकालाई नै छल्न सकुन्।
आमेन।
आमेन।
के तपाईहरू झुटा ख्रीष्ट र झुटा अगमवक्ताका बहकाउ स्वीकार्नुहुन्न?
हो, आखिरी दिनहरूमा मानिसलाई बहकाउने झुटा ख्रीष्ट हुन्छन् नै।
त्यसैले प्रभुको आगमनको गवाही दिने सबै पक्कै झुटा हुन्। हामीले खोजी वा जाँच गर्नै पर्दैन।
आमेन।
प्रभुले आफ्नो आगमन हामीलाई प्रकट गर्नुहुनेछ, हामीलाई त्याग्नुहुने छैन।
ठिक भन्नुभयो।
मलाई लाग्छ यसको सही कार्यान्वयन यही हो। तपाईहरू सबैलाई के लाग्छ?
अङ्कल,
पास्टर याङले ठिक भन्नुभयो। प्रभु येशूको नाउँमा वफादार रहेसम्म, झुटा ख्रीष्टको बहकाउ नस्वीकारेसम्म प्रभुले आगमनमा हामीलाई प्रेरणा दिनुहुनेछ।
आमेन।
आज प्रभु फर्किसक्नु भएको गवाही दिनेहरू सबै झुटा हुन्। ती कुनै पनि कुरा सुन्नु वा स्वीकार्नुहुन्न।
आमेन।
ठिक भन्नुभयो। प्रभु येशूले बताइसक्नु भएको छ, आखिरी दिनहरूमा हामीलाई बहकाउन झुटा ख्रीष्ट आउनेछन्। तिनीहरूको बहकाउसँग डराउने भएकोले हामी प्रभुको प्रकाश कुर्छौँ। यसरी अभ्यास गर्नुमा गल्ती छ भन्ने त लाग्दैन नि?
लाग्दैन।
प्रभुको आगमनको गवाही दिने सबै झुटा हुन् भन्नु गलत हो।
हो।
प्रभु येशूले म फेरि आउनेछु भन्नुभयो, उहाँलाई झुटो भन्नुहुन्छ?
ठिक हो।
परमेश्वरको विरोध गर्दैछु भन्ने डर लाग्दैन? त्यो सानो कुरा होइन।
हो, बाइबलको भविष्यवाणी छ। अनि मध्यरातमा आवाज आयो, हेर दुलहा आइपुगे, उनलाई भेट्न जाओ। त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ? प्रभु येशूले भन्नुभएको छ, परमेश्वरका भेडाले उहाँको आवाज सुन्छन्। प्रभु आउनुहुँदा पक्कै बोल्नु र काम गर्नुहुनेछ। प्रभुको आवाज सुनेर नै मानिसले उहाँलाई स्वागत र ग्रहण गर्छ। मानिसले प्रभुको आगमनको गवाही दिँदा ती गवाहीको खोजी वा जाँच नगरे हामीले कसरी प्रभुको आवाज सुन्न सक्नेछौँ? आफैलाई कोठामा थुनेर र प्रकाशहरू कुरेर जाग बसेको र कुरेको त हुँदैन। प्रभु फर्किसक्नु भएको स्पष्ट छ, तैपनि उहाँलाई स्वागत गर्नुहुन्न। अलि कठोर सुनिएला, तर मृत्यु कुर्दै र आफ्नै विनाश निम्ताउँदै हुनुहुन्छ।
प्रभुको आवाज खोजी नगर्नु र नसुन्नु गल्ती हो जस्तो देखिन्छ।
हो, प्रभुका वचनलाई उल्लङ्घन गरिरहेका छौँ।
ठिक भन्नुभयो।
हामीले खोजी पक्कै गर्नुपर्छ।
ब्रदर सिस्टरहरू, आखिरी दिनहरूमा झुटा ख्रीष्ट आउनेछन् भनेर प्रभु येशूले भविष्यवाणी गर्नुभयो। यो तथ्य हो। तर म फेरि आउनेछु भनेर पनि अगमबाणी गर्नुभएको छ। हामी यसमा विश्वास गर्छौँ, होइन? प्रभु येशूको पुनरागमनका अगमबाणी जाँच्दा धेरैले झुटा ख्रीष्ट र अगमवक्ताप्रति सावधान हुन प्राथमिकता दिन्छन्। अनि दुलहाको आगमनलाई कसरी स्वागत गर्ने, आवाज कसरी सुन्ने बारे ध्यान दिँदैनन्।
हो।
यहाँ समस्या के हो? के यो अड्किन्छ भनेर खाना नखानु जस्तै होइन र?
ठिक भन्नुभयो।
ठिक भन्नुभयो।
झुटो ख्रीष्ट र अगमवक्ता विरुद्ध हामी जति सचेत भए पनि हामीले प्रभुको आगमन स्वागत गर्दैनौँ र हामीलाई परमेश्वरको सिंहासन अघि लान सकिएन भने हामी परमेश्वरले हटाउनु हुने र त्याग्नु हुने निर्बुद्धि कन्या हौँ र हाम्रो विश्वास पूर्णतः असफल हुन्छ। पुनरागमनलाई स्वागत गर्न सक्छौँ कि सक्दैनौँको कुञ्जी परमेश्वरको आवाज सुन्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। ख्रीष्ट नै सत्य, बाटो र जीवन हुनुहुन्छ भनी चिनेसम्म परमेश्वरको आवाज चिन्न कठिन हुने छैन।
हो।
सत्यता पत्ता लगाउन नसकेमा, चिन्ह र चमत्कारमा मात्रै ध्यान दिएमा पक्कै झुटा ख्रीष्ट र अगमवक्ताले बहकाउनेछन्।
हामीलाई
हामीले साँचो मार्गको खोजी र जाँच गर्दैनौँ भने कहिल्यै परमेश्वरको आवाज सुन्न सक्ने छैनौँ। के हामीले मृत्यु पर्खिरहेका र आफ्नै विनाश ल्याइरहेका छैनौँ?
ठिक भन्नुभयो।
ठिक भन्नुभयो।
हो, यो साँचो कुरा हो।
हामी प्रभुका वचनमा विश्वास गर्छौँ। परमेश्वरका भेडाले उहाँको आवाज सुन्छन्। सोच्ने शक्ति र क्षमता भएकाले उहाँको आवाज सुन्न सक्छन्। तिनीहरूलाई झुटा ख्रीष्ट र अगमवक्ताले बहकाउने छैनन्, किनकि उनीहरू सत्यताविहीन छन् र परमेश्वरको काम गर्न सक्दैनन्। यसबारे चिन्ता गर्नु पर्दैन।
हो।
अन्यल र सोच्न नसक्नेहरू मात्रै झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरूको बहकाउमा पर्न सक्छन्। बुद्धिमती कन्याहरू झुटा ख्रीष्ट र अगमवक्ताको बहकाउमा पर्ने छैनन्, किनकि तिनीहरूसँग परमेश्वरको सुरक्षा हुन्छ। उहाँले मानिस बनाउनुहुँदा बुद्धिमती कन्याहरूलाई मानव आत्मा दियो र तिनले उहाँको आवाज सुन्न सक्थे। त्यसैले उहाँले नियुक्त गर्नुभएका भेडाले उहाँको आवाज सुन्न सक्छन्।
हो, उहाँले कस्तो मिठो कुरा गर्नुभयो।
निर्बुद्धि कन्याहरू मात्रै झुटा ख्रीष्ट विरुद्ध सतर्क हुन्छन् र तिनले प्रभुको पुनरागमनको खोजीलाई बेवास्ता गर्छन्। हामी प्रभुको पुनरागमन स्वागत गर्न चाहन्छौँ भने र झुटा ख्रीष्टको बहकाउमा पर्न चाहँदैनौँ भने झुटा ख्रीष्टले कसरी मानिसलाई बहकाउँछन् त्यो हामीले बुझ्नै पर्छ।
त्यसो भए कसरी मानिसलाई बहकाउँछन् त?
हो।
हो,
वास्तवमा प्रभु येशूले झुटा ख्रीष्ट र अगमवक्ताका अभ्यासबारे बताइसक्नु भएको छ। प्रभु येशूले भन्नुभयो, किनकि झुटा ख्रीष्ट र अगमवक्ता देखा पर्नेछन् र ठूला चिन्ह र चमत्कार देखाउनेछन्, ताकि सम्भव भए तिनीहरूले चुनिएकालाई नै छल्न सकुन्। यी वचनले हामीलाई देखाउँछन् झुटा ख्रीष्टहरू परमेश्वरका चुनिएकालाई बहकाउन मुख्यतः चिन्ह चमत्कारमा भर पर्छन्। झुटा ख्रीष्टको बहकाउको प्राथमिक प्रकटीकरण यही हो।
प्रभु येशूले धेरै अघि झुटा ख्रीष्टले मानिसलाई बहकाउन चिन्ह चमत्कार प्रयोग गर्छन् भन्नुभयो।
हो, त्यो कुरा सही हो।
यसमा हामीले बुझ्नुपर्छ किन झुटा ख्रीष्टले मानिसलाई बहकाउन चिन्ह र चमत्कार प्रयोग गर्छन् त?
हो, किन त्यसो गर्छन्?
किनकि झुटा ख्रीष्ट र अगमवक्ताहरू सत्यता रहित हुन्छन्। प्रकृतिसारमा तिनीहरू दुष्ट आत्माहरू हुन्छन्। त्यसैले मानिसहरू बहकाउन तिनीहरू चिन्ह र चमत्कारमा भर पर्नुपर्छ। झुटा ख्रीष्ट र अगमवक्तासँग सत्यता हुन्थ्यो भने मानिसलाई बहकाउन चिन्ह र चमत्कार देखाउने थिएनन्। यसलाई यसरी हेरौँ, झुटा ख्रीष्ट र अगमवक्ताले चिन्ह र चमत्कार देखाउँछन् किनकि तिनीहरू त्यति मात्रै गर्न सक्छन्।
हो।
हामीले यो कुरा देख्न नसके हामीलाई बहकाउन तिनीहरूलाई सजिलो हुनेछ। ख्रीष्ट मात्र सत्य, बाटो र जीवन हुनुहुन्छ। सत्यता व्यक्त गर्न सक्ने र मानिसलाई मार्ग र जीवन दिन सक्ने ख्रीष्ट नै हुनुहुन्छ।
आमेन।
आमेन।
सत्यता व्यक्त गर्न नसक्नेहरू झुटा ख्रीष्ट हुन्, नक्कली ख्रीष्ट हुन्। झुटा ख्रीष्टलाई चिन्ने प्राथमिक सिद्धान्त यही हो। साँचो मार्ग खोज्ने र जाँच्नेले परमेश्वरको आवाजको खोजी निदो गर्न यही सिद्धान्त पालना गर्नुपर्छ। यसरी तिनीहरू गलत हुँदैनन्। सर्वशक्तिमान परमेश्वरले झुटा ख्रीष्ट र अगमवक्ताका अभ्यासलाई उदाङ्गो पारिसक्नु भएको छ। उहाँका वचनको एउटा खण्ड पढौँ।
सर्वशक्तिमान परमेश्वरको अभिव्यक्ति। यो सुनौ न।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, वर्तमान दिन दौरान यदि चिन्ह र चमत्कार देखाउन, भूत प्रेत धपाउन, बिरामी निको पार्न र धेरै आश्चर्य कर्म देखाउन सक्ने कुनै व्यक्ति देखा पर्छ र फर्किआएको येशू भएको दाबी गर्छ भने यो त दुष्ट आत्माद्वारा पैदा गरिएको येशूलाई नक्कल गर्ने नक्कली मात्र हुनेछ। यो याद राख, परमेश्वरले उही काम दोहोर्याउनुहुन्न। येशूको कामको चरण पुरा भइसकेको छ र परमेश्वरले त्यो चरणको काम फेरि गर्नुहुने छैन। मानिसका धारणा अनुसार परमेश्वरले सधैँ चिन्ह चमत्कार देखाउनुपर्छ, बिरामी निको पार्नुपर्छ, भूत प्रेत धपाउनुपर्छ, येशू जस्तै हुनुपर्छ। तर यसपटक परमेश्वर यस्तो हुनुहुन्न। आखिरी दिनहरूमा यदि अझै पनि परमेश्वरले त्यही कामहरू नै गर्नुभएको भए, ठ्याक्कै येशूले जस्तै गर्नुभएको भए, परमेश्वरले उही काम दोहोऱ्याउनु भएको हुने थियो र येशूका कामको कुनै महत्त्व वा मूल्य रहँदैन थियो।
कुनै महत्त्व वा मूल्य हुने थिएन।
त्यसैले परमेश्वरले हरेक युगमा कामको एउटा चरण गर्नुहुन्छ। उहाँका कामको हरेक चरण पुरा भएपछि चाँडै नै दुष्ट आत्माले त्यसको नक्कल गर्छन्।
र शैतानले उहाँका पाइला पछ्याउन थालेपछि उहाँ अलग विधि अपनाउनुहुन्छ। उहाँले कामको एक चरण पूरा गर्नुभएपछि दुष्ट आत्माले त्यसको नक्कल गर्छन्। तिमीहरू यसबारे प्रष्ट हुनै पर्छ। परमेश्वरको काम मानिसको धारणा अनुसार कहिले हुँदैन, किनभने उहाँको काम सदैव नयाँ हुन्छ र पुरानो कहिले हुँदैन र उहाँ पुरानो काम कहिले दोहोऱ्याउनुहुन्न, बरु पहिले कहिले नगरिएका काम गर्दै अघि बढ्नुहुन्छ।
कस्तो साह्रो मिठो वचन हो, मलाई त सुनेर आनन्द लाग्यो। हो, उहाँले एकदमै राम्रो वचन पढ्नुभयो है। उहाँले एकदमै राम्रो वचन पढ्नुभयो।
ब्रदर सिस्टर, यी वचनले हामीलाई परमेश्वर सधैँ नयाँ हुनुहुन्छ, कहिले पुरानो हुनुहुन्न र काम दोहोर्याउनुहुन्न भनी स्पष्ट बताउँछन्। यो येशू काम गर्न आउनु भए जस्तै छ। उहाँले अनुग्रहको युग सुरु र व्यवस्थाको युग अन्त्य गर्नुभयो। मानिसलाई छुटकारा दिने कामको एक चरण गर्नुभयो र पापबाट उद्धार गर्नुभयो।
हो,
उहाँको काम प्रभावकारी तुल्याउन केही चिन्ह र चमत्कार देखाउनुभयो। आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वर आउनु भएको छ। राज्यको युग सुरु र अनुग्रहको युग अन्त्य गर्नुभएको छ। तर प्रभु येशूको काम उहाँले दोहोर्याउनुहुन्न, बरु प्रभु येशूको छुटकाराको कामको जगमा रही परमेश्वरको घरबाट सुरु गर्दै न्यायको काम गर्नुहुन्छ। मानव मुक्तिका निम्ति मानिसको पापको स्रोत र उसको शैतानी स्वभाव समाधान गर्न र मानिसलाई शैतानको प्रभावबाट मुक्ति दिन सबै सत्यता व्यक्त गर्नुहुन्छ, ताकि मानिसलाई परमेश्वरले लिन सक्नुहोस्। अनि झुटा ख्रीष्ट, तिनीहरू सबै ख्रीष्टको नक्कल गर्ने दुष्ट आत्मा हुन्। तिनीहरू नयाँ युग सुरु र पुरानो युग समाप्त गर्न सक्दैनन्। केही सामान्य चिन्ह र चमत्कार देखाउँदै सही गलत छुट्याउन नसक्नेलाई बहकाउन प्रभु येशूको नक्कल मात्रै गर्न सक्छन्। तर मृतकलाई जीवित पार्दा र 5 रोटी र 2 माछाले 5000लाई खुवाउँदा, आँधी र समुद्रलाई हप्काउँदा येशूले जे गर्नुभयो त्यसलाई नकल गर्न सक्दैनन्।
ठिक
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 भन्नुभयो।
भन्नुभयो।
भन्नुभयो,
त्यो तिनीहरूको क्षमता बाहिर छ।
ठिक हो।
सारमा झुटा ख्रीष्ट दुष्ट हुन्छन्, दुष्ट आत्मा हुन् र सत्यताविहीन हुन्छन्। त्यसैले मानिसलाई बहकाउन तिनीहरू चिन्ह र चमत्कारमा भर पर्नुपर्छ, नत्र परमेश्वरका वचनका शैली र उहाँले बोल्नुभएका सरल वचन नक्कल गरी मानिसलाई बहकाउने र चेतावनी दिने गर्छन्। साँचो र झुटा ख्रीष्ट बीच कसरी भिन्नता छुट्याउने भन्ने सत्यताको सन्दर्भमा सर्वशक्तिमान परमेश्वरका वचन हेरौँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, देहधारी हुनुभएका परमेश्वरलाई ख्रीष्ट भनिन्छ। त्यसकारण मानिसलाई सत्यता दिन सक्नुहुने ख्रीष्टलाई परमेश्वर भनिन्छ। यसमा केही पनि अत्युक्ति छैन, किनभने उहाँमा परमेश्वरको सार र स्वभाव छ र उहाँको काममा बुद्धि छ, जसलाई मानिसले प्राप्त गर्न सक्दैन। आफैलाई ख्रीष्ट भन्ने तर परमेश्वरको काम गर्न नसक्नेहरू ठगहरू हुन्। ख्रीष्ट पृथ्वीमा परमेश्वरको प्रकटीकरण मात्रै हुनुहुन्न, उहाँ त मानिसमाझ आफ्नो काम अघि बढाउने र त्यसलाई पूरा गर्ने क्रममा परमेश्वरले धारण गर्नुहुने खास देह पनि हुनुहुन्छ। यो कुनै पनि मानिसले प्रतिस्थापन गर्न सक्ने देह होइन, बरु पृथ्वीमा परमेश्वरको काम पर्याप्त रूपमा वहन गर्न सक्ने र परमेश्वरको स्वभावलाई व्यक्त गर्न सक्ने अनि परमेश्वरलाई राम्ररी प्रतिनिधित्व गर्न सक्ने र मानिसलाई जीवन दिन सक्ने देह हो। ढिलो वा चाँडो ख्रीष्टको नक्कल गर्नेहरू सबै पतन हुनेछन्, किनकि आफूलाई ख्रीष्ट भनी दावी गरे पनि तिनीहरूमा ख्रीष्टको सार छैन। त्यसैले म भन्छु, ख्रीष्टको आधिकारिकतालाई मानिसले परिभाषित गर्न सक्दैन। परमेश्वर स्वयंले मात्र यसको उत्तर दिन र निर्णय गर्न सक्नुहुन्छ।
यी वचन असल लाग्यो। यस्तो वचन पहिले सुनेकै छैन।
सर्वशक्तिमान परमेश्वरका वचनबाट हामी देख्न सक्छौँ कि ख्रीष्ट नै देह बन्नुभएका परमेश्वर देहमा परमेश्वरका आत्मा हुनुहुन्छ। अर्थात् परमेश्वरसँग जे छ, साथै उहाँ जे हुनुहुन्छ, ती सबै उहाँको स्वभाव, बुद्धि सब उहाँको देहमा प्रकट हुन्छन्।
हो।
ख्रीष्टसँग ईश्वरत्वको सार छ र सत्यताको मूर्त रूप हुनुहुन्छ। उहाँले सधैँ सबै ठाउँमा मानिसलाई भरण पोषण गर्न सत्यता व्यक्त गर्न सक्नुहुन्छ। ख्रीष्टले मात्रै मानिसलाई छुटकारा र मुक्ति दिने काम गर्न सक्नुहुन्छ। अरू कसैले यसको नकल गर्न सक्दैन, न त इन्कार नै गर्न सक्छ।
गर्न सक्छ। प्रभु बाहेक अरू कसैले सक्दैन।
धेरैजसो झुठा ख्रीष्टलाई दुष्ट आत्माहरू लागेका हुन्छन्। तिनीहरू अति अहंकारी र बेतुक्का हुन्छन्। सारमा तिनीहरू दुष्ट आत्मा र भूत हुन्। तसर्थ तिनीहरूले जस्तो सुकै चिन्ह र चमत्कार देखाए पनि वा बाइबललाई जसरी गलत रूपमा अर्थाए पनि मानिसलाई बहकाउने, हानि गर्ने, बर्बाद गर्ने बाहेक केही गर्दैनन्।
हो।
हो।
तिनीहरूको कुनै कार्यले मानिसलाई सुधार्दैन, केवल मानिसको हृदयमा झन बढी अन्धकार ल्याउँछन्। अन्तिममा शैतानद्वारा निलिनका लागि छोडिदिन्छन्।
हो। उहाँले ठिक भन्नुभयो।
यो देख्न सकिन्छ कि सबै झुटा ख्रीष्ट शैतानका अवतार हुन्। तिनीहरू परमेश्वरको काम बिथोल्न आएका दुष्ट भूतहरू हुन्। त्यसैले तिनीहरूले जति धेरै मानिसलाई बहकाउने, हानि गर्ने गरे पनि चाँडै पतन हुनेछन् र आफै नाश हुनेछन्, किनकि तिनीहरूसँग अलिकति पनि सत्यता हुँदैन।
हो।
हो। परमेश्वरलाई धन्यवाद। उहाँले एकदमै ठिक
हामी साँचो ख्रीष्ट र झुटा ख्रीष्टबीच कसरी भिन्नता छुट्याउने बारे सत्यता वास्तवमै बुझ्छौँ भने झुटा ख्रीष्टको बहकाउमा पर्ने डरले परमेश्वरको आवाज सुन्न उहाँ देखा पर्नुहुने घटनालाई स्वागत गर्न इन्कार्न सक्दैनौँ।
ठिक हो,
ठिक हो।
ठिक हो।
वास्तवमै साँचो कुरा।
उहाँको कुरा सुनेर एकदमै ठिक लागिरह्यो।
विगतमा हामी अन्धाधुन्द झुटा ख्रीष्ट विरुद्ध सचेत भई बस्यौँ। मानिसले प्रभु येशू फर्किसक्नु भएको गवाही दिए पनि उहाँलाई स्वागत गर्ने आँट गरेनौँ। आज सर्वशक्तिमान परमेश्वरका वचन सुनेपछि मेरो हृदयमा ज्योति आयो।
परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद होस्।
ख्रीष्ट नै देह बन्नुभएका परमेश्वरका आत्मा हुनुहुन्छ।
हो।
उहाँले सत्यता व्यक्त गर्न र मानिसलाई जहीँ कहिले भरणपोषण गर्न सक्नुहुन्छ भन्ने बुझेँ अनि नयाँ युग सुरु गर्ने र मुक्ति दिने नयाँ काम गर्न सक्नुहुन्छ। झुटा ख्रीष्टलाई दुष्ट आत्मा लागेका हुन्छन्। तिनीहरूले कहिल्यै सत्यता व्यक्त गर्न वा मुक्तिको काम गर्न सक्ने छैनन्। मानिसलाई बहकाउन बाइबल गलत रूपमा अर्थ्याउने र चिन्ह र चमत्कार देखाउनमा निर्भर हुन्छन्।
आमेन।
आज हामीले भिन्नता छुट्यायौँ र अब झुटा ख्रीष्टहरूले बहकाउने डर मान्नु पर्दैन।
ठिक भन्नुभयो।
ठिक भन्नुभयो।
ठिक भन्नुभयो।
ठिक।